नेपाल प्रहरीले सुमन सायमीलाई नियन्त्रणमा लिएर भित्र लगेको छ। दर्शकवृन्द, सुमन सायमी नै अहिले प्रहरीले नियन्त्रणमा लिइसक्नु भएको छ।
अभियन्ता भन्नुहुन्छ होइन, अभियानको रूपमा हिँडिरहनु भएको छ। कानुन कारण हुनु पऱ्यो कि प्रष्टसँग चाहिँ नक्सामा लगत कट्टा भइसकेको चाहिँ अनाधिकृत संरचना हटाउने कुरामा उहाँले सहयोग गर्नुपर्ने हो, किन अवरोध खडा गर्नुभयो म नि एउटा बुझेको छैन मैले।
विगतमा तपाईँहरू आउने फर्किने पनि भएको थियो यही गौशालामा, अहिले कस्तो महसुस गर्यो?
होइन, यो गौशालामा आउने फर्किने भन्दा पनि केही कुराहरू कन्फ्युजनका कुराहरू थिए।
बुढा नेताहरूले, शीर्ष नेताहरूले काम गर्न सक्दैनन्, गर्ने युवाले नै हो। अब युवाहरूले यसमा एक्सन लिनु पर्यो भने तपाईँको त्यही होइन त धारणा?
हजुर सर, यो चाहिँ किनभने गर्नै पर्छ। हेर्नुहोस्,
गौशाला धर्मशाला बाहिर सटर बन्द, भित्रभित्र चलिरहेको छ।
भित्र चलिरहेको छ।
यहाँले पछाडि हेर्न सक्नुहुन्छ, काठमाडौँ महानगरपालिकाले चक्रपथको जुन तोकिएको मापदण्ड छ त्यसमा अतिक्रमण गरेर बनाइएको घर टहराहरू भत्काइएको छ। केही यहाँका स्थानीयहरूले अवरोध पनि गरेका थिए। काठमाडौँ महानगरपालिकाले भत्काएको जुन यो सटर तपाईँहरूले देखिरहनु भएको छ, यो भर्खरै मात्र डोजर चलेको हो र यहाँ लहर है अधिकांश यहाँ चाहिँ बसका काउन्टरहरू थिए र यो भत्काइसकेपछि अहिले यस्तो तिग्रामा राखेर अहिले बसको टिकटहरू काटेको दृश्य पनि हामीले देखेका छौँ। तपाईँको काउन्टर थियो हो?
हजुर, सबै टोटल लगाएर माथिदेखि तलसम्म हजुर,
40-45।
40-45 जति।
40-45। तपाईँ पनि यहीँको हो?
हजुर, यहाँको होइन त, म मौतरीको थियो। म त विदेश जाने मान्छे छ। अब यहाँ दिक्कत भयो, यहाँ म रुम भाडा लिएको लगेजमा हो पनि भड्कायो त कहाँ बस्ने कहाँ रहने हो।
तपाईँ बसेको ठाउँ पनि भत्कायो?
भत्कायो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी अहिले प्रहरी वृत्त गौशाला अगाडि छौँ र आज काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गामा जुन किसिमले अतिक्रमित भौतिक संरचनाहरू निर्माण भएका छन्, त्यसै क्रममा अहिले गौशाला चोकमा अहिले जुन व्यावसायिक प्रयोजनका रूपमा जुन यो यहाँले पछाडि हेर्न सक्नुहुन्छ जुन किसिमले निर्माण गरिएको छ, यसलाई चाहिँ अहिले डोजर ल्याएर अहिले काठमाडौँ महानगरपालिकाले भत्काइरहेको छ। तर त्यहाँनिर भत्काउँदाखेरि यहाँनिर व्यवसाय गर्नेहरू एकातिर हुनुहुन्छ, तर विशेष गरी सुमन सायमी जसले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि चुनावमा प्रतिस्पर्धा गर्नुभएको थियो, हामी स्मरण गरौँ, उहाँ एउटा अभियन्ताको रूपमा हुनुहुन्छ, तर उहाँले आज भत्काउनको लागि अवरोध गर्नुभयो र सुमन सायमीलाई आज नेपाल प्रहरीले यति बेला गौशाला वृत्त प्रहरी वृत्त गौशालामा चाहिँ अहिले नेपाल प्रहरीले सुमन सायमीलाई नियन्त्रणमा लिएर भित्र लगेको छ दर्शकवृन्द। र यहाँका माहौल, यहाँका गतिविधिहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। यहाँलाई थाहा छँदै नै छ गौशालाको जुन मारवाडी सेवा समितिले चलाएको गौशालाको जुन धर्मशाला थियो त्यो विषयमा पनि विवाद थियो र अहिले अदालतले पनि त्यहाँनिर मैयानी हक जुन मारवाडी सेवा समितिले भनेको थियो त्यसमा चाहिँ मैयानी हक दिनलाई आवश्यक छैन भन्ने कुरा पनि अहिले अदालतले त्यो खालको आदेश दिइसकेको छ, त्यो खालको निर्णय गरिसकेको छ। र आज गौशालामा अतिक्रमित रूपमा निर्माण गरिएका भौतिक पूर्वाधार अहिले काठमाडौँ महानगरपालिकाले डोजर लिएर भत्काउन आउँदा अहिले सुमन सायमी बिचमा परेका छन् र सुमन सायमी यति बेला प्रहरी वृत्त गौशालाको नियन्त्रणमा भित्र रहेका छन्। दर्शकवृन्द, अब यहाँका गतिविधिहरू, यहाँको अवस्थाहरू यहाँ समक्ष हामी सामग्री प्रस्तुत गर्दैछौँ। अहिले काठमाडौँ महानगरपालिकाले अहिले सार्वजनिक जग्गामा अतिक्रमण गरेर बनाइएका टहराहरू भत्काउने क्रममा, भत्काउन नदिने क्रममा अहिले सुमन सायमीलाई सुरक्षाकर्मीहरूले अहिले त्यहाँबाट निकालेका छन्। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ। नियन्त्रणमा लिएर गएको छ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ गौशाला प्रहरी वृत्तमा अहिले लगेको तपाईँले देख्न सक्नुहुन्छ। प्रहरी वृत्त गौशाला।
हामीले यति बेला काठमाडौँ महानगरपालिकाका नगर प्रहरीका प्रमुख राजु पाण्डेलाई देखिरहेका छौँ। दर्शकवृन्द, हामी राजु पाण्डेसँग पनि प्रतिक्रिया लिनेछौँ। राजु सर, आजको समग्र जुन किसिमले अहिले काठमाडौँ महानगरपालिका यो अतिक्रमित रूपमा भौतिक संरचना जुन निर्माण गरिएको छ त्यो भत्काउने क्रममा यहाँ अहिले गौशाला आइपुगेको छ। आज नेपाल प्रहरी र तपाईँहरूको बिचमा समन्वय असाध्यै राम्रो देखियो, यसलाई कसरी लिनु भएको?
होइन, यो चाहिँ हेर्नुहोस्, नेपाल प्रहरी र हाम्रो सधैँ नै असाध्यै नै सौहार्दपूर्ण वातावरणमा काम भइरहेको हो, काम भइरहेको छ। कतिपय कुराहरू मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। मैले विशेष गरी अहिले चाहिँ काठमाडौँको सिडिओ साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो काठमाडौँ परिसरको एसआई साहबलाई धन्यवाद दिन चाहन्छु। हामी दुइटै उहाँ सङ्घीय सरकार प्रहरी, हामी स्थानीय सरकार र प्रहरी मिलेरै काम गर्ने हो, राज्यको लागि काम गर्ने हो, राज्यको नियम कानुनलाई कार्यान्वयन गर्ने प्रहरी हो। त्यस कारणले गर्दाखेरि यसमा मिसअन्डरस्ट्यान्डिङ सधैँ नै 2 वर्ष लगातार हामीले कतिपय संरचना सुरुदेखि नै अहिले जुन हाम्रो नयाँ चाहिँ मेयर साहब आइसकेपछिको चाहिँ अभियानमा चाहिँ सहयोग नै छ। अब कतिपय कुराहरू चाहिँ हाम्रो विभागीय आदेश विभागभन्दा बाहिरको कुराहरूमा कहिलेकाहीँ त्यो तलमाथि हुनसक्छ, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्ने हुन्छ।
जस्तो विगतमा तपाईँहरू आउने फर्किने पनि भएको थियो यही गौशालामा, अहिले कस्तो महसुस गर्नु?
होइन, यो गौशालामा आउने फर्किने भन्दा पनि केही कुराहरू कन्फ्युजनका कुराहरू थिए, त्यो कन्फ्युजनको कुराले गर्दाखेरि चाहिँ आफ्नो तरिकाले बुझाइ हुनसक्छ नि त। त्यो बुझाइ हाम्रो बुझाइ एउटा हुनसक्छ, अर्कोको बुझाइ अर्को हुनसक्छ। त्यो बुझाइमा फरक फरक परेको कारणले गर्दाखेरि अलिक बेमेल भएको जस्तो देखिन्छ। तर अब कुरा के हो भने हामी राज्यको लागि काम गर्ने हो। राज्यको चाहिँ प्रहरीहरू जुन राज्यका प्रहरीहरू छन् मिलेर सँगै राज्यको लागि काम गर्ने हो। यसमा चाहिँ मलाई एकदमै खुसी पनि लाग्छ, मिलेर काम गर्दाखेरि रमाइलो पनि हुन्छ र रमाइलो भन्दाखेरि नकारात्मक शब्द प्रयोग भएको जस्तो लाग्छ। कानुन कार्यान्वयन भन्छु म, कानुन निर्मम हुनुपर्छ, कानुन निर्मम हुनुपर्छ। कानुनले तोकेका कुराहरू, कानुनमा चाहिँ स्पष्ट भइसकेका कुराहरू चाहिँ अवरोध खडा गर्ने र एक किसिमको पब्लिसिटीको आधारमा चाहिँ विभिन्न किसिमको हरकत तपाईँले देख्नुभयो, त्यसप्रति चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु।
अवरोधप्रति तपाईँको धारणा के छ? जस्तो सुमन सायमी नै अहिले प्रहरीले नियन्त्रणमा लिइसक्नु भएको छ अहिले सुमन सायमीलाई।
होइन, प्रष्ट कुरा यहाँ चाहिँ अहिले पनि यहाँको स्थानीय मान्छेहरूसँग मैले भनेको चाहिँ यो जति सकिन्छ आज गरिन्छ, त्यसपछि बिस्तारै यो संरचना जोखिम नहुने गरी हामीले भत्काउने हो र हामीले जति मेसिनले सकिन्छ आज गरौँ भन्दाखेरि चाहिँ उहाँ आएर बिहानैदेखि नै आएर चाहिँ उहाँले यस्तो उस्तो दाहिने बायाँ कुरा देख्नुभयो नि, होइन? किन हो मलाई थाहा छैन। उहाँले कानुन बुझ्नुपर्छ नि त, उहाँ एउटा बुझेको मान्छे अभियन्ता भन्नुहुन्छ होइन, अभियानको रूपमा हिँडिरहनु भएको छ। कानुन कारण हुनु पऱ्यो कि प्रष्टसँग चाहिँ नक्सामा लगत कट्टा भइसकेको चाहिँ अनाधिकृत संरचना हटाउने कुरामा उहाँले सहयोग गर्नुपर्ने हो, किन अवरोध खडा गर्नुभयो म नि एउटा बुझेको छैन मैले। हस्, धन्यवाद।
हस् हस्, thank you. Kathmandu महानगरपालिकाले चक्रपथको मापदण्डभित्र चाहिँ ओगटेर चाहिँ भौतिक संरचना जुन बनाएको छ त्यसलाई खाली गराउने क्रममा डोजर लगायो। अभियन्ता सुमन सायमी लगायतले यहाँ अवरोध गर्नुभयो, स्थानीयले अवरोध गरिरहनु भएको छ।
हजुर हजुर हजुर, यो घटना भनेको तपाईँको ल ठिक छ, यो तपाईँले चाहिँ किनभने यो रिङ रोडभित्र परेको जति पनि घर बिल्डिङहरू छ नि, संरचनाहरू भत्काउनु उहाँले चाहिँ किनभने नेपाल सरकारले चाहिँ कब्जा गरेको ठाउँमा भत्काउन पाउनुहुन्छ।
यो घटनालाई कसरी हेर्नु भएको छ?
तर पनि के छ भन्नु होला नि, यो जस्तो हामीले हेर्दाखेरि चाहिँ सरस्वती हेर्दाखेरि रिङ रोडभित्र भन्नुभएको छ नि उहाँले, अब मापदण्ड रिङ रोडभित्रको मापदण्ड भन्नुभएको छ हेर्नुहोस्, मापदण्ड भनेको अहिलेसम्म हामीलाई थाहा पनि थिएन, स्पष्ट कुरो हेर्नुहोस् है।
रिङ रोडको मापदण्ड
अब मापदण्ड भनेको अहिले आयो हेर्नुहोस् है। अब जस्तो भने यहाँ उदाहरणलाई एउटा के भने हाम्रो यो काउन्टर लाइनको कुरोहरू, बस टिकट काउन्टरहरू होइन छ, तर बस टिकट काउन्टरहरू भएको नि उहाँले भनेको मापदण्ड हो भने हेर्नुहोस् है, विदेशी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हेर्ने भने नेपालमा पनि किनभने तपाईँको चाहिँ किनभने रिङ रोडभित्र बस भाडाको हुँदैन हेर्नुहोस् है, लामो दूरीको।
तपाईँहरूको पनि छ काउन्टर?
अब हाम्रो देशमा चाहिँ बस भाडा चाहिँ लामो दूरीको चाहिँ रिङ रोडभित्र राखिदिने अनि अरूलाई चाहिँ भएन भनिदिने। हेर्नुहोस् है, जस्तो अब अहिले ल्याउँ यो हाम्रो बनेको संरचना जस्तो बिल्डिङहरू लड्यो, अहिले भत्काइदिए, डोजर लगाइदिए उहाँले, किनभने अब मुआब्जा पाइसक्यो, अब पाए अथवा पाएन हामीलाई पनि थाहा नै, थाहा नभएको कुरो।
अहिले डोजर लागिरहेछ नि।
अब त्यति भयो। तर मुआब्जा पाए पनि नपाए पनि उहाँले त किन आउने, अब आउने खिचे खिचे जिस्काइरहने मात्रै काम भयो क्या उहाँहरूको। महानगर काम भने जिस्काउने काम होइन, किन भत्काउने क्लियर गरिदिइहाल्ने, हेर्नुहोस् किन क्लियर कर पनि गरिदिइहाल्ने, काम विकास भने त्यसरी गर्दै जाने क्या।
ए भत्काउने भने क्लियर कट।
अब भत्काएर राखेर किन यो राखेर किन देखाइदिनु त त्यो विदेशीहरू। यो भनेको हाम्रो छ नि, यो भनेको तपाईँको चाहिँ मेन भनेको एयरपोर्ट छेउ हो हेर्नुहोस् है। यो भनेको चाहिँ किनभने भिआइपी हिँड्ने बाटो हो, तर भिआइपी हिँड्ने बाटोमा चाहिँ हेर्नुहोस् विदेशीहरू आउँदा के भन्छ त्यो हाम्रो लाजे मर्द हो कि भन्नुहोस्, लाजे मर्द हुन्छ हुँदैन? के छ त भन्दाखेरि अब घर भत्किएको छ, के चाहिँ नाटक गरेर यसले 17 चोटि आउँदै ढोजर लाउँदै भत्काउँदै जिस्का मात्रै गरिरहेछ हो कि भन्नु नि, होइन? नौटङ्की गर्ने होइन नि, भत्काइसकेपछि त्यसलाई क्लियर गरिदिएपछि काम गरिसकेपछि किन जनताले पनि भोलि किनभने उसको मार्क्स होस् क्या, जनताले पनि के होस् भने तपाईँले चाहिँ किनभने ओहो यसले काम राम्रो गरेको छ है, हामीले त यसलाई सपोर्ट गर्नुपर्छ, यो युवा नेता हो, यसको लागि चाहिँ यसले चाहिँ देशलाई विकास गरेर देखाओस् भन्ने हिसाबले हामीले पनि जानु पऱ्यो क्या। तर उहाँको काम गरेर के भने म पनि पहिलेदेखि उहाँको समर्थन हो, सपोर्टरै हो होइन, तर पहिलेदेखिबाट होइन।
तपाईँ बालेन शाहको समर्थक चाहिँ हो।
तर पनि उहाँको काम गरेर मलाई अहिले चाहिँ विचार अलिकति चित्त के बुझेन भने नि, जुन चाहिँ ठाउँमा अलिकति कोट्याउनै छोडिदिने, कोट्याउनु छोडिदिने, त्यसो गर्ने नि भत्काइसकेपछि क्लिन गरिदिइहाल्ने। त्यो ठाउँ कसको, नेपाल सरकारको हो भने नेपाल सरकारले जिम्मा लगाइदिइहाल्ने, भत्काएर क्लिन गर्ने जिम्मा लगाइदिइहाल्ने। हेर्नुहोस् है, त्यो भइसकेपछि किनभने कसै पनि आम नेपाली जनताहरूको चाहिँ किन चित्त दुखाइ पनि भएन नि, भयो भएन नि। हेर्नुहोस् है, अब एउटा हेर्नुहोस्, अब यो हाम्रो गौशाला धर्मशाला हेर्नुहोस्, अहिले सुद्धा 4 पटक मुद्दा पऱ्यो भनेपछि मुद्दा उहिले हारिसकेको। त्यो उहाँको सञ्चालक समितिको अध्यक्ष उहाँ जुन कैलाश गोयल हुनुहुन्छ, उहाँले के भन्नु भने सबै पत्रकारहरूको अगाडि राखेर के भन्नु भने यो देश भनेको मैले चलाएको छु भनेपछि, मैले त्यसरी भने नि मलाई सिधै जेल हो। हेर्नुहोस् है, उहाँलाई अहिलेसम्म कानुनी कारवाही त हुनुपर्ने हो नि, केही भएको छैन नि। हेर्नुहोस्, उहाँले भित्रभित्र चलाइरहेको छ, बाहिर सटर मात्रै बन्द हो, गेट खुल्यो,
ए गौशाला धर्मशाला बाहिर सटर बन्द, भित्रभित्र चलिरहेछ।
भित्र चलिरहेको छ, सञ्चालन भइरहेको छ।
काठमाडौँ महानगरपालिका थाहा छैन यो?
ए त्यो महानगरपालिका आउँछ, उही बाहिर बाहिर हेर्ने घुम्ने हिँड्ने हो। हेर्नुहोस्, त्यहाँ भित्र गएर बसेर हेर्नु पऱ्यो क्या। जस्तो भने यो बागमती नदी मात्रै भन्यो भने यसको नदीको गहिराइ के छ त, के छ त यसको भित्र भन्ने कुरो थाहा पाउनु पऱ्यो क्या।
थाहा पाउनु पर्यो।
त्यसरी काम गर्नु पऱ्यो क्या। अनि मात्रै आम जनताले चाहिँ किनभने हो हाम्रो देशमा खोजेको रोजेको जस्तो नेता पायौँ भनेर अनि मात्रै चाहना बढ्छ। हेर्नुहोस्, अब बुढापाकाले त हेर्नुहोस् काम गर्दै गर्दैन, अब युवाले नि यस्तो गति छाडेर गयो भने त यिनीहरूलाई त कसले पत्याउने?
यसो ठुला यी सिनियर नेताले काम गर्दैन।
ठुलाले कसैले पनि काम गर्दैन, उनीहरू त खालि कुर्सीको लागि मात्रै 2 महिना 3 महिना 2 महिना 3 महिना खालि कुर्सीको लडाइँ मात्रै गर्यो। जनताले म जस्तो भनौँ नि, युवाहरूले अहिलेसम्म कुनैले केही पाएको रोजगारी छैन नि, यहाँ बेरोजगार बढिरहेछ। हेर्नुहोस्, यो बेरोजगारलाई कसरी रोजगारी दिने त? भन्न चाहिँ सिङ्गापुर बनाउँछु भने चाहिँ लास्टमा चाहिँ झिङ्गापुरै बनाइदिने हेर्नुहोस् है। तर त्यो तरिकाले होइन नि त, सिङ्गापुर बनाउन त त्यति सजिलो छैन नि। आफ्नो देशमा चाहिँ के के छ त विकास, त्यो हेर्न पर्यो। जब मेरो देश भनेको कृषि प्रधान देश भन्छु नि म, तर किनभने धानहरू, गहुँहरू, कोदो मकैहरू, फापरहरू उत्पादन हुने देश हो नि त मेरो त, यो कृषि प्रधान देश हो नि त। तर किन इन्डियाबाट चाहिँ कुइया चामल चाहिँ ल्याएर चाहिँ हामी खान्छौँ त? हाम्रो देशको युवाहरूलाई सबैलाई विदेश पठाएको कारणले गर्दाखेरि जब विदेशबाट रेमिट्यान्स नेपाल भित्रिन छोड्छ नि, तब यो देशमा चाहिँ माहौल भनेको तपाईँको चाहिँ किन दोस्रो श्रीलङ्का 100मा 100% हुन्छ। रेमिट्यान्स मात्रै नभित्रोस्।
ए श्रीलङ्काको स्थिति पो देखिरहनु भएको
मैले त त्यो हेरेको छु, देखेको छु। हेर्नुहोस् यहाँ, किनभने तपाईँको जति पनि युवाहरू विदेश गएको छ नि, तिनीहरू नेपाल फर्क्यो भने नि 3 महिना हो,
छ, के हुन्छ तिनीमा?
3 महिनाभित्र छ नि यो नेताहरू भाग्न भ्याउँदैन। हेर्नुहोस्, बुझ्नुभयो नि, यी नेताहरू भाग्न भ्याउँदैन 3 महिनाभित्रमा। किन भन्नु होला नि, जति पनि विदेशबाट चाहिँ रेमिटेन्स चाहिँ पठाइरहेको छ नि त, उनीहरू त त्यही जनताको छोराछोरीको रगत पसिनाबाट उनीहरू त किनभने चिल्लो कार चढेर हिँड्ने, हवाई जहाजमा चढेर चाहिँ औषधि उपचार गर्न विदेश जाने, यहाँ नेपालमा छैन उपचार गर्ने ठाउँ छ नि। यही जनतालाई उपचार गर्नु पऱ्यो भने चाहिँ तपाईँको हेर्नुहोस्, गयो भने चाहिँ एउटा शान्तिको कुरोमा चाहिँ के भने एउटा चाहिँ हस्पिटल जानु पऱ्यो भने चाहिँ पैसा बिटो ओछ्याएर जानु पर्ने, त्यही नेताको हस्पिटल हामी चाहिँ, उनीहरू चाहिँ विदेश किन जाने त? त्यही जनताको रगत पसिना खानको लागि जाने नि त। त्यो जनताको रगत पसिना खानको लागि होइन, त्यो जनतालाई चाहिँ किनभने म पनि यही हस्पिटलमा बसेर उपचार गरिरहेको छु भनेर देखाउनु पऱ्यो क्या उहाँले। अनि मात्रै सच्चा नेपाली सच्चा चाहिँ नेता हुनुहुँदो रहेछ भन्ने कुरो अनि त्यहाँबाट सबै जनताले भरोसा गर्छन्।
यहाँको नाम बताइदिनु।
मेरो नाम रामकृष्ण साई हजुर, मेरो घर धादिङ जिल्ला धुनीबेसी नगरपालिका 3 नम्बर वडा।
रामकृष्ण साई। त दर्शकबिन उहाँले के भन्नुभएको छ भने काठमाडौँ महानगरपालिकाले यो फेरि भत्काउने फेरि जाने, थोरै भत्काउने फेरि जाने होइन, क्लिन गर्नु पर्यो र भत्काएको ठाउँमा चाहिँ केही न केही निर्माण गर्नु पर्यो। अब जस्तै अहिले चक्रपथ विस्तारको कुराहरू भइरहेको छ अथवा चक्रपथको मापदण्ड मिचिएको छ, जग्गा मिचेर चाहिँ भौतिक संरचना बनाइयो भनिएको छ। ती संरचनाहरूलाई यो ढङ्गबाट चाहिँ भत्काएर मात्र हुँदैन, कि त क्लिन गर्नु पर्यो र त्यहाँ केही बनाउनु पर्यो। यो ढङ्गबाट मात्रै भत्काइयो भने यसको चाहिँ कुनै औचित्य छैन। बुढा नेताहरूले, शीर्ष नेताहरूले काम गर्न सक्दैनन्, गर्ने युवाले नै हो। अब युवाहरूले यसमा एक्सन लिनु पर्यो भने तपाईँको त्यही होइन त धारणा?
हजुर सर, यो चाहिँ किनभने गर्नै पर्छ। हेर्नुहोस्, जस्तो भनौँ गङ्गापुर बस पार्क भनौँ भने उहाँले पनि मापदण्ड भनेर तोक्नु भएको छ, तर गङ्गापुर बस पार्कमा जुन लोसे मल छ नि, लोसे बहुउद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित छ लोसे मल, कान्तिपुर मल, त्यो भनेको किन नेपाल सरकारको हो कि होइन? नेपाल सरकारले हो भने नेपाल सरकारले जिम्मा लिनु पर्यो। हेर्नुहोस् है, होइन भने व्यक्तिले चाहिँ एउटा ठेकेदारले चाहिँ चलाउन पाइएन। मेरो भनाइ नेपाल सरकारले लिने लिएर चाहिँ आफूले सञ्चालनमा ल्याउन सक्नु पर्यो अनि जनतालाई सेवा सुविधा दिनु पर्यो। हेर्नुहोस्, अब गाडी चढ्नु पर्यो भने यहाँदेखिबाट जानुपर्छ बस पार्क, पश्चिमको मान्छे।
तपाईँको काउन्टर कति भयो यहाँ चलाउन थाल्नु भएको?
मेरो त 20-21 वर्ष भयो, मलाई त खासै यो चित्त दुखाइ चाहिँ छैन है मलाई काउन्टर बारेमा, मलाई चित्त दुखाइ कुनै छैन।
ए काउन्टर भत्क्यो भनेर तपाईँ चित्त दुखाइ छैन?
हेर्नुहोस्, किनभने नेपाल सरकारले चाह्यो भने भोलि जे पनि गर्न सक्छ, त्यो हामीले व्यक्तिले गर्न सकिँदैन। हेर्नुहोस्, किनभने कानुन छ नेपालमा, सबै विश्वमा सबभन्दा टाइट कानुन नेपालमा छ, तर यहाँ कार्यान्वयन छैन, नातावाद कृपावाद छ। हेर्नुहोस्, मैले अहिले चाहिँ यहाँ 200 जना केटाहरू भेला गरेँ भने नि एउटा नेताले फोन सर हजुर माननीयज्यू, म यसरी चाहिँ मेरो केटा जस्तो पऱ्यो भने स्वाटो छोड्न लगाइदिन्छु उहाँले। हेर्नुहोस् है, अब सर्वसाधारण पऱ्यो त बिना सिधै पनि त्यसलाई छैन फसाइ नै दिन्छ, बिना सिधैमा त्यसलाई हेर्नु जेल नेल सबै गर्छ नि। हेर्नुहोस् है, ऊ त सोझो जनताको छोराछोरी होइन, त्यसलाई थाहा छैन, थाहा नभने राजनीतिक दलहरूले त्यसरी गर्छ। हेर्नुहोस् है, राजनीतिको पछाडि लाग्नेहरू जति पनि छ नि ती साथीभाइहरू चाहिँ अलिक सतर्क भएर चाहिँ अब देशलाई चाहिँ के कसरी अगाडि बढाउने भने त्यतातिर ध्यान दिनु पर्यो। हेर्नुहोस् है, अब म एकछिन उदाहरणलाई मै लिउँ, म कुनै नेताको पछाडि लाग्यो भने यो नेताले मलाई राम्रो बाटो हिँडाउँदैछ कि नराम्रो बाटो हिँडाउँछ त्यो चिन्न सक्नु पर्यो, बुझ्नु भने। तर हाम्रो जनता, हामी आम पब्लिक नेपाली नागरिकहरूले चाहिँ अहिलेसम्म नेता भने के हो भनेर चिनेको छैनौँ। अब रामे आयो भने ताली ठोक्दैछ, श्यामे आयो भने ताली ठोक्दैछ, काले आयो भने ताली ठोक्छ, जो आयो भने ताली ठोक्दैन, त्यही जनता हो नि। चुनावमा गएर भोट हाल्यो भने त्यही जनता हेर्नुहोस्। तर चिन्न पऱ्यो क्या, यसले चाहिँ किन यस्तो गर्दैछ बदमासी, यसलाई किन दोहोऱ्याएर भोट दिने? राम्रो नेतालाई दिनु पऱ्यो, हामी राम्रो बाटो हिँड्नु पऱ्यो, देश बनाउनु पऱ्यो भन्नेपट्टि लाग्नु पर्छ सर।
हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाले तपाईँले पछाडि हेर्न सक्नुहुन्छ अहिले डोजर लगाइरहेको छ। चक्रपथको जुन निश्चित एउटा मापदण्ड हुन्छ, चक्रपथको चाहिँ मापदण्ड मिचिएका अहिले भौतिक संरचनाहरू चाहिँ अहिले भत्काउने जुन कार्य गरिरहेको छ काठमाडौँ महानगरपालिकाले, त्यसै अन्तर्गत यहाँनिर अहिले डोजर लागिरहेको छ। यहाँले पछाडि हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले चक्रपथको जुन तोकिएको मापदण्ड छ त्यसमा अतिक्रमण गरेर बनाइएको घर टहराहरू भत्काइएको छ। केही यहाँका स्थानीयहरूले अवरोध पनि गरेका थिए र सँगसँगै अभियन्ता सुमन सायमीले पनि अवरोध गर्न खोजेका थिए, रोक्न खोजेका थिए, तर नेपाल प्रहरी र काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू मिलेर अहिले सुमन सायमीलाई चाहिँ नियन्त्रणमा लिएर अहिले प्रहरीको गौशाला वृत्तमा अहिले राखिएको छ। दर्शकवृन्द, अहिले पछाडि हेर्न सक्नुहुन्छ घर टहराहरू भत्काउने कार्य जारी छ। यहाँका सामग्री अपडेटहरू तपाईँहरूलाई हामी गराउनेछौँ।
यो के चाहिँ गरेको
तपाईँले अघि भनेको त्यही कुरा होइन।
खोइ त के चाहिँ गरेको?
के कुरा भन्नु?
दर्शकवृन्द, अहिले यो जुन काठमाडौँ महानगरपालिकाले भत्काएको जुन यो सटर तपाईँहरूले देखिरहनु भएको छ, यो भर्खरै मात्र डोजर चलेको हो र यहाँ लहर है अधिकांश यहाँ चाहिँ बसका काउन्टरहरू थिए र यो भत्काइसकेपछि अहिले यस्तो तिग्रामा राखेर अहिले बसको टिकटहरू काटेको दृश्य पनि हामीले देखेका छौँ र काउन्टर चलाउनेहरूलाई हामीले सोधेका छौँ, उहाँहरूले चाहिँ घरपेटीलाई हामीले चाहिँ मासिक भाडा बुझाउँथ्यौँ भन्ने कुराहरू गर्नुभएको छ र घरपेटी को हो भन्दाखेरि घरपेटी त थाहा भएन, एकजना दाइ आउनुहुन्थ्यो, दाइलाई चाहिँ हामीले चाहिँ मासिक भाडा तिर्थ्यौँ, अब आजदेखि चाहिँ हामीलाई गाह्रो हो, खैर केही छैन भन्ने कुरा गर्नुभएको छ। र त्यस्तै गरी आज हाम्रो नेपालका युवाहरू जुन विदेशिने क्रममा छन् र हामीले एकजना यस्ता युवालाई भेटेका छौँ हामीले, तराई मधेस मूलका युवा, उनी चाहिँ दुबई जाँदै थिए र आज कुनै होटलमा बसिरहेका थिए र भोलि बिहान दुबईको चाहिँ उनको टिकट थियो, उनी भोलि बिहान उठ्दै थिए। आज त्यो होटलमा पनि डोजर लागेको छ र उनी अब अर्को चाहिँ म होटलमा सिफ्ट हुन्छु भन्ने कुराहरू गरेका थिए। दर्शक, यहाँका भत्केका दृश्यहरू पनि हामीले देखाउनेछौँ र जो काउन्टर सञ्चालक हुन् उनको प्रतिक्रिया पनि यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ।
हजुर हजुर हजुर
यहाँनिर तपाईँको काउन्टर थियो हो, अनि अब यो अहिले काठमाडौँ महानगरपालिकाले डोजर चलाइसक्यो होइन, यसमा तपाईँको के छ प्रतिक्रिया?
हजुर हजुर।
अब कहाँ काउन्टर चलाउनुहुन्छ? अब यो त अतिक्रमण गरेर चाहिँ बनाइएको संरचना रहेछ, अब के गर्नुहुन्छ?
अब हाम्रो अब हेर्नुहोस्, अब अतिक्रमण गरे छ छैन त्यो हामीलाई थाहा छैन, उहाँ घरपेटीहरूलाई नै थाहा होला होइन। अब हाम्रो काउन्टर अब हेरौँ, उचित ठाउँ उचित व्यवस्था गरौँला, त्यही हो।
भनेको तपाईँहरू भाडातिर बसिरहनु भएको छ।
पहिला भाडा तिरेको थियो, पछि भत्केपछि हामीले भाडा तिरेको छैन।
भाडा चाहिँ कसलाई बुझाउनुहुन्छ तपाईँहरूले?
भाडा घरबेटीलाई।
घरबेटीलाई।
हजुर।
यहाँ मासिक भाडा एउटा सटरको कति तिर्नु भएको छ?
त्यो हामीलाई थाहा भएन, हामीभन्दा अगाडि अर्को दाइ हुनुहुन्छ, उहाँले पैसा बुझ्ने हो, हामीले उहाँलाई बुझाउने हो।
ए, एकजना दाइलाई तपाईँले बुझाउनुहुन्छ, त्यो दाइलाई चाहिँ कति बुझाउनुहुन्छ तपाईँहरू?
उहाँले बुझाउनु। हामीले हाम्रो काउन्टरको एउटाको 6000 रुपियाँ।
ए, एउटा काउन्टरको।
हजुर।
यहाँ कतिवटा काउन्टर छ यो बिल्डिङमा?
त्यो कतिवटा छ त्यो हामीलाई थाहा भएन।
टन्नै छ।
अब 8वटा 10वटा, माथिदेखि तलसम्म 40-45वटा होला, सबै टोटल लगाएर माथिदेखि तलसम्म।
ए, 40-45
हजुर।
40-45 जति।
40-45। तपाईँ पनि यहीँको हो?
हजुर, यहाँको होइन त, म उतरेको थियो, म त विदेश जाने मान्छे छ। अब यहाँ दिक्कत भयो, यहाँ म रुम भाडा लिएको लगेजमा हो पनि भड्कायो त कहाँ बस्ने कहाँ रहने वही भड्कायो।
ए, तपाईँ बसेको ठाउँ पनि भत्कायो। रुमको कति तिरिरहनु भएको थियो त्यहाँ? कति?
800 रुपियाँ रोजको।
ए, दिनको 800 तिर त्यो रुममा बसिरहनु भएको थियो।
हजुर हजुर हजुर, भड्कायो।
त्यो घर भत्क्यो। अब कहाँ बस्ने?
अब कहाँ जाने, फेरि अर्को खोज्ने, के गर्ने?
अब अरू खोज्ने। कुन देश जान लाग्नु भएको छ?
हजुर, दुबई जान लाग्छ।
किन देश छोडेर किन दुबई जाँदै हो?
देशमा केही रोजगारै छैन, केही व्यापारै छैन त के गर्ने विदेशमा? नेपालमा
ए, देशमा केही भविष्य देख्नु भएन अनि दुबई जान तयारीमा तपाईँ यहाँ काठमाडौँ आउनु भएको र होटलमा 800 दिनको तिर बसिरहनु भएको छ।
रोजगार छैन। हजुर, 800 दिनको तिरेर बसेको।
कहिले हो तपाईँ दुबई जाने टिकट कहिलेको छ?
भोलि बिहान 8-9 बजे छ।
ए, भनेपछि आज चाहिँ अर्कै ठाउँमा बस्नुहुन्छ।
हजुर, ल ल ल।
ए, हस् हस्, धन्यवाद।